यसबाट यो बुँदाहरू छ, यो बुँदा जस्तो अपराध दर्ता सम्बन्धीको तथ्याङ्कहरू, त्यस्तै गरेर सार्वजनिक चासोमा रहेका पेन्डिङ मुद्दा सम्बन्धीका विषयहरू, त्यस्तै गरेर सम्पत्ति शुद्धिकरण सम्बन्धी दर्ता भएको छैन भन्ने विषयहरू छ। त्यस्तै गरेर फैसला कार्यान्वयनतर्फ कति चाहिँ कार अपराधीहरू पक्राउ गरिए भन्ने विषय छ। यसमा 19 जना पक्राउ परेको छन् अहिले यो महिनामा। त्यस्तै गरेर महिला बालबालिका ज्येष्ठ नागरिक सम्बन्धी उजुरीहरू के कति परे भन्ने छ। त्यस्तै गरेर हराएर तथा फेला परेका महिला पुरुष बालबालिका ज्येष्ठ नागरिकहरूको पनि विवरण छ। त्यस्तै गरेर घरेलु हिंसा सम्बन्धी छ। त्यस्तै गरेर ठाडो उजुरीमा परेका निवेदनहरू सम्बन्धी पनि छ। त्यस्तै गरेर लागु औषध कति बरामद भए, कति मुद्दाहरू दर्ता भए भन्ने विषय छ। त्यस्तै गरेर आत्महत्यातर्फ के कति चाहिँ घटनाहरू भए भन्ने पनि छ। त्यो पनि एज वाइज कति वर्ष एजको मान्छेहरूले सुसाइड गरेका छन् भन्ने विषय पनि यसमा उल्लेख गरिएको छ। त्यसै गत महिना घटेका मुख्य घटनाहरू के के छन् त्यसको बारेमा पनि हामीले उल्लेख गरेका छौँ। त्यस्तै गरेर अपराध न्यूनीकरणका लागि भएका प्रयासहरू के के छन् त भन्ने सचेतनामूलक कार्यक्रमहरू अनि हामीले के के गरिरहेको छ भन्ने विषय पनि मैले उल्लेख गरेका छु। त्यसै गरेर अनुचित लेनदेन सम्बन्धीका के कति निवेदन परेका छन् त्यो विषय छ। शान्ति सुरक्षातर्फ के के भएको छ भने नियमित परिचालनका कुराहरू कति चाहिँ गस्ती मोबाइल सादा पोसाक कति परिचालन गरियो भन्ने विषय पनि छ। त्यस्तै गरेर प्रहरी परिचालनका कारणहरू भयो, प्रहरी परिचालन तथा विभिन्न प्रहरी कर्मचारी क्रममा मानवीय अथवा भौतिक क्षति प्रहरीहरू घाइते भयो कि भएन भन्ने विषय पनि छ। सवारी दुर्घटनातर्फको विषयहरू छ। यो अहिलेसम्मको यो गत महिना अघिल्लो महिना चाहिँ 4 जनाको सवारी दुर्घटनाको क्रममा मृत्यु भएको रहेछ, यो रेकर्ड छ। त्यस्तै गरेर 6जना हो, 6जना रहेछ, 6जना भएको रहेछ। अनि अवैध हात हतियार सम्बन्धीको पनि छ। त्यसै राजस्व चुहाट सम्बन्धीको छ। विपद व्यवस्थापन सम्बन्धी के कति घटना भयो भन्ने विषय पनि छ। अवैध मदिरा नियन्त्रण कुराहरू छ। प्राकृतिक सम्पदा दोहन सम्बन्धीका विषयहरू, यसमा 25वटा गाडी, त्यसपछि 3,75,000 जरिमाना राजस्व सङ्कलन भएको रहेछ। त्यस्तै गरेर अवैध पशुपक्षीको विषयहरू, वन पैदावार सम्बन्धी र के कति कार्यक्रमहरू साझेदारी समुदायमा गरिए, स्कुलमा गरिए भन्ने विषय पनि यो हामीले लगभग सङ्ख्या टोटल चाहिँ कति छ, लगभग हामीले कतिवटा गरेका छौँ। सडक दुर्घटनाको सम्बन्धमा त अस्ति हामीले सिडिओ साहबकोमा सडक गरालहरू सबैसँग मिटिङ पनि बस्यौँ। यो अहिले चाहिँ बन्दै गरेको रोडको पूर्वी आयोजना, पश्चिम आयोजनाका त्यहाँका इन्जिनियरहरू, त्यस्तै गरेर सडकको इन्जिनियर साहब, त्यस्तै गरेर यातायात कार्यालयको हाकिम साहब, त्यस्तै गरेर ट्राफिक प्रहरी सिडिओ साहब, हामी सबै बसेर केही कुराहरू एउटा चाहिँ के के चाहिँ हामीले गर्दा चाहिँ सडक दुर्घटना चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले चाहिँ यो मुगलिङदेखि कोत्रेसम्मको उसमा रोड फर्निचर राख्नुपर्ने कुराहरू, मार्किङ गर्ने कुराहरू, त्यसपछि गएर सिसी क्यामेरा राख्ने विषयहरू, त्यसको बारेमा एउटा चाहिँ कार्यदलले एउटा कार्ययोजना बनाउँछ र त्यो कार्ययोजनालाई चाहिँ सिडिओ साहबबाट त्यही टिमले चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरेपछि त्यसपछि कार्यान्वयन गर्ने विषयहरू चाहिँ आउँछ। त्यसमा चाहिँ बसको यो पार्किङ व्यवस्थापनका कुराहरू पनि छन्। त्यसमा समितिका मानिसहरू पनि इन्भल्भ हुन्थ्यो। यसलाई पनि बस पार्कमा लैजाने विषय पनि त्यसमा उल्लेख हुन्छ। त्यही कार्ययोजना अनुसार कार्यदलले कार्ययोजना बनाएपछि त्यो अहिलेको हकमा चाहिँ हामीले साप्ताहिक तालिका बनाएर बिहान दिउँसो बेलुका सम्झाइ बुझाइ चाहिँ आबुखैरेनीमा, त्यस्तै गरेर कोत्रेमा, डुम्रेमा, यो चाहिँ जिल्ला दमौलीमा पनि हामीले सम्झाइ बुझाइ बिहान दिउँसो बेलुका गरिरहेको अवस्था छ। मेन चाहिँ यसमा धेरै दुर्घटना हुने चाहिँ स्कुटी र बाइकहरू नै छ। प्रायः चाहिँ त्यो व्यक्ति अरूसँग ठोकिनुभन्दा पनि आफै चाहिँ अनियन्त्रित भएर पल्टिरहेको अवस्था छ। त्यो जुन चाहिँ सडकको क्वालिटीको हिसाबले त्यहाँ बढ्ने बित्तिकै स्पिड बढी हुँदा त्यसलाई चाहिँ कन्ट्रोल गर्न हामीले राडर गनको पनि युज गरेर कारवाही पनि गरिरहेको अवस्था। त्यसको चाहिँ साप्ताहिक प्लान बनाएर हामीले परिचालन गरिरहेको छौँ। दुर्घटना न्यूनीकरण।